नमस्कार, म सौरभ सापकोटा सदा झैँ यहाँहरूमा श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेको छु। सुनेर साथ दिनुहोला। कथा सुरु गर्नु पूर्व सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा अक्षता पुष्पाञ्जली लिएर म सँगसँगै भन्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तनुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। श्री गणेशाय नमः। अथ पञ्चविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, त्यहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लागिरहेका थिए। लोकहरूले नाना वस्त्रालङ्कार पहिराई राजा होइ जाउँला कि भनी हात्तीका नगिच गई अघिपछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पुगेर पाटीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाइदिए। सुवर्णको कलशले अभिषेक गरे। त्यो देखि लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो। मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले भयो। बिना नारायणको अंशले नारायणले नदिए राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना वस्त्रालङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घण्ट अष्टमङ्गल गरी सुदिन ठहराई त्यस सहरको राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा बनाए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्री र गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्छन्, हे मन्त्री, हे गुरु पुरोहितहरू हो, बिना मेरा महतारीले नदिई अरूको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरको सहर बाहिर एक खरले छाएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना वस्त्रालङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी बिन्ती गरे, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको मन्त्री म हुँ। तपाईँलाई लिन पठाउनु भएर आएँ, यो वस्त्रालङ्कार र पाल्की ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस्। यस्ता मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्रालङ्कार पहिरी पाल्कीमा बसी लावण्य देशमा गइन्। यो कुरा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी सुतेका, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपत्ताइकन निस्के। पाल्कीमा बसी फौज समेत गई हेरी गोमालाई देखि आपसमा भन्छन्, हे स्त्री जाति भए पनि हुँदी गोमा सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी बाँचिरहेकी थिइन्, आज महारानी भइन्, पाल्कीमा बसी गइन्। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशको नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर जात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी भने, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले लावण्य देशको राजा भएँ, धन्य तपाईँको तपस्या, मेरो भाग्य, म अब अभिषेक गरिदिनुहोस्। यदि नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीत वाद्य गर्दै फौज समेत लिई दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां नवराज राज्याभिषेको नामो पञ्चविंशो अध्याय। कथा सुनिसके पश्चात सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली अक्षता लिएर म सँगसँगै भन्नुहोला। ओम उपनयतु मङ्गलम्ब सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनैल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभै देवै सदा वन्दित सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।